ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। 2078 सालको पावन उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस्, आज हामी मीन राशिका व्यक्तिहरूको लागि यो समय कस्तो चलिरहेको छ, यो वर्ष कस्तो छ भन्ने विषयमा परिचर्चा गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामीलाई हाम्रो यो ज्योतिष च्यानललाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। आदरणीय मित्रहरू, मीन राशिका स्वामी बृहस्पति, अहिले तपाईँको समय भाग्य उदयको समय चलिरहेको अवस्था हो यो वर्ष। र यो मीन राशि कस कसको लागि मीन राशि पर्छ त भन्ने विषयमा यो जसको नामाक्षरको पहिलो नाम दीबाट दु, थ, झ, य, दे, दो, च, चि यति 9 अक्षर अगाडि नाम पर्नेहरू तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ। तपाईँको यो समय बहुत उत्तम चलेको छ। तपाईँका गोचरहरू, गोचरमा चल्ने ग्रहहरू अति उत्तम अवस्थामा छन्। मानसिक शान्ति मिल्नेछ। नयाँ विचार, नयाँ सोचले तपाईँको मस्तिष्क भरिनेछ। मनो उत्साह बढेर आउँदैछ र यसलाई तपाईँलाई पशु चौपायाबाट समुचित लाभ हुने पनि देखिन्छ। यस्तो समयमा हामीले आलस्यलाई त्यागियो भने तपाईँको यो समय, यो वर्ष निकै कामयाबी भन्ने देखिएको छ। गोचरको राशिको हिसाबबाट तपाईँलाई गाडीहरू, वाहनहरू मिल्ने, समुचित लाभ हुने बेला योग बनेको छ। अर्थतन्त्रमा तपाईँलाई नयाँ आयामहरू आउँदैछन्, नयाँ खुड्किलाहरू, नयाँ बाटाहरू कोरिँदैछन्। तपाईँले यो बेला विचार पुर्याइकन आफ्ना आय आर्जनका स्रोतहरू खोल्नुहुनेछ। यो वर्ष मीन राशिको हामीले पहिले भनिसकेका छौँ, भाग्य उदयकै समय हो। यो समय तपाईँलाई वायुको गतिमा चलिरहेको छ। यो अवस्था ग्रहहरू सिर्जना गरिरहेका छन्। त्यसैले तपाईँले यसलाई निकै राम्रोसित पक्र्नु पर्ला। तपाईँको अध्ययन मार्ग, अध्यापन मार्ग अनि सर्जकहरू, पत्रकारहरू, वकिलहरूको लागि यो अति उत्साह पर्दछ झन्। त्यसैले तपाईँहरू यसमा फर्म खोल्नेहरू अथवा आफ्ना लगानी लगाउनेहरू त्यो अध्ययन अध्यापनतिर, सर्जकतिर, पत्रकारितातिर लगाउँदा हुन्छ। त्यस्तै वैदेशिक मार्गको मानेमा पनि तपाईँका ग्रह अति उत्तम चलिरहेका छन्। र जो युवा युवती हुनुहुन्छ, जो लोकसेवा आयोगहरू, सरकारी गैर सरकारी परीक्षाहरूमा तपाईँहरू सम्मिलित हुनुहुन्छ, तपाईँहरूको थायी रोजगारीको अवसर मिल्ने अवस्था हो यो। त्यसको लागि तपाईँ समयमै तयारी गर्नुहोस् लोकसेवा आयोगका अथवा आयोगहरूका। यो युवा युवतीको लागि बहुत राम्रो हो भने युवा युवतीको लागि, मीन राशिका युवा युवतीको लागि यो बेला प्रणय सम्बन्धमा बाँधिनु अथवा त्यस्तो प्रेम प्रेमिका रोज्नु पनि उत्तम समय चलिरहेको छ। तपाईँको यो समय भनेको दीर्घकालीन समय हो। दीर्घकालीन समयमा तपाईँले यो दीर्घकालीन कामहरू पनि गर्दै हुनुहुन्छ, जुन कामबाट वर्षौँ वर्ष त्योबाट फाइदा लिन सकियोस्। तर तपाईँहरू साझेदारीतिर त्यति हात नबढाउनु होला। साझेदारीबाट धोकाधडी खाने सम्भावना छ अथवा त्यस्ता कम्पनीहरूसँग मिलेर काम गर्दाखेरि तपाईँलाई त्यति राम्रो देखिँदैन भने तपाईँको यो साल सेयर बजारको लागि अति उत्तम देखा पर्यो। तपाईँ सेयर बजारमा, हाइड्रो पावरहरूमा अथवा कुनै ब्याङ्कीय वित्तीय संस्थाहरूमा, ब्याङ्कहरूमा तपाईँ आफ्नो लगानी लगाउन सक्नुहुन्छ। अब तपाईँको दाम्पत्य जीवनमा अलिकति सहज छैन।
अलि विवादयुक्त रहनेछ। त्यसलाई तपाईले कम्मर कसेरै मुकाबिला गर्नुपर्नेछ। तपाईको त्यो पक्ष नराम्रो रहेको छ। अब आउनुहोस्, यो वर्ष हामीले कस्ता कस्ता कामहरू यो राशिकाले गर्दा राम्रो होला त? शैक्षिक प्रतिष्ठानहरूमा आफ्नो सेयर राख्नु अथवा आफू त्यस्ता खोल्नु, हाइड्रो पावर खोल्नु, खाद्यान्नका उद्योगहरू खोल्नु, लिक्विड तरल पदार्थसँग सम्बन्धित उद्योगहरूतिर हात बढाउनु, व्यापारमा हात बढाउनु त्यो उत्तम छ। यद्यपि मैदा जन्य चिजहरूबाट उत्पन्न हुने, उत्पादन हुने अथवा धुलो वस्तुबाट उत्पादन हुने र पदार्थ, धुलो रहेका कच्चा पदार्थहरूबाट उत्पादन हुने वस्तुहरूबाट पनि का उद्योगहरूले पनि हजुरहरूलाई यो राशिका व्यक्तिहरूलाई फाइदा दिने अवसर आइरहेको छ। र यसलाई अरू राम्रो गराउनको लागि तपाईहरू आफू पनि नियमित हुन जरुरी छ। राम्रा ग्रहको पूजा गर्न पर्दैन होइन, राम्रा ग्रहको पनि उनीहरूको पनि स्वस्ति शान्ति गरेर अरू प्रफुल्लित गर्यो भने त्यस्तो किरण तपाईको मस्तिष्कमा, तपाईको शरीरमा प्रवेश गर्नेछ। त्यसैले तपाईले त्यता पनि ध्यान गर्नुहोला। देवी देवताहरूको दैवी शक्ति प्राप्त गर्नको लागि, ग्रहहरूको अनुकूल अरू फल प्राप्त गर्नको लागि ग्रहहरूको पूजा अर्चना गर्नुहोला। र आर्थिक दृष्टिकोणले तपाईका उच्चतम महिना भनेका जेठ महिना, भदौ महिना, पुस, माघ यी तपाईको लागि आर्थिक दृष्टिकोणमा अति उत्तम महिना मानिएका छन्। यिनीहरूलाई कामयाबी बनाउन जरुरी छ। अन्तमा तपाईहरूको यो वर्षलाई भाग्य उदयकै वर्ष बनाउने हुनेछ। तपाई मेहनतका साथ आफ्नो काममा डट्नुहुनेछ। अन्तमा सम्पूर्ण दर्शकवृन्दमा पुनः 78 सालको मङ्गलमय शुभकामनासहित म बिदा हुन चाहन्छु। हस्, नमस्कार।